दमक नगरपालिकाका पूर्व प्रमुख रोमनाथ ओलीका छोरा अनिलमाथि अस्ट्रेलिया र दक्षिण कोरिया पठाइदिने भन्दै 16 जनासँग लाखौं रुपैयाँ ठगी गरेको आरोप लागेको छ। पीडितको उजुरीका आधारमा वैदेशिक रोजगार विभागले अनुसन्धानका लागि पक्राउ गर्न पत्र जारी गरेपछि अनिल फरार छन्।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
अनिलले 5 जनालाई अस्ट्रेलिया र 11 जनालाई कोरिया पठाइदिने भन्दै पैसा उठाएको आरोप छ। उनले अस्ट्रेलियाका लागि जनाई 5 लाखदेखि 15 लाख र दक्षिण कोरियाका लागि 10 लाख दरले लिएको पीडितको दावी छ। उनीहरूका अनुसार मासिक तलब 2 लाख हुने काममा लगाइदिने आश्वासन दिएर पैसा उठाइएको थियो। अस्ट्रेलिया जाने प्रलोभनमा पारेर दमकका छत्रमणि कार्की, दमननाथ ढुङ्गना, प्रेम कुमार गुरागाई, कृष्ण अधिकारी र विराटनगरका आकाश अधिकारीले पैसा बुझाएका थिए। अनिल एमाले अध्यक्ष केपी शर्मा ओलीका नाति पर्छन्। ठगीबारे पूर्व मेयर रोमनाथलाई जानकारी गराउँदा समेत आफूहरूले पैसा फिर्ता नपाएको पीडितहरूले बताएका छन्। यता पूर्व मेयर रोमनाथले पीडितहरूले छोरालाई फसाएको आरोप लगाएका छन्। अस्ट्रेलिया र दक्षिण कोरिया पठाउने भनेर अनिलले नभई काठमाडौँका श्रीबहादुर गुरुङले ठगी गरेको उनको दावी छ। रोमनाथले छोरा अहिले आफ्नो सम्पर्कमा नरहेको समेत दावी गरेका छन्।